चाहिँ मामा कुर्ची बोकेर आउनु भएको छ।
आज हाम्रो स्वस्थानीको साङ्केत आज यहाँ धुमधाम पूजा हुँदैछ। यही नि बिहान उठेर नुहाइधुवाइ गरेर चट्ट परेर कपाल फिजारेर काम गर्दै पोक्यो राखिदियो, त्यहीँ राखिदियो हुन्छ। यता हाम्रो आन्टीले यहाँ पुरीको लागि पिठो मुछ्दै हुनुहुन्छ। यता हाम्रो भिनाजुले चाहिँ यहाँ आलु उसिन्दै हुनुहुन्छ। आलु यहाँ आलु फेरि मिठो हुन्न कि मैले उसिनेको भनेर यहाँ कुरेर बस्नुभयो। कति किलो आलु हो भिनाजु यो? 17 किलो आलु। अनि पानी कति लिटर हाल्नुभयो 17 किलोमा? उहाँको मान्यता चाहिँ आलु जति भए पनि आलु देखिन भएन, पानीले छोपिनु पर्यो। उहाँहरू चाहिँ सरसफाइतिर लागिरहनु भयो। यहाँ गौमाताहरू हेरेर बसिरहनु भयो, कसले के काम गरेछ कति भनेर। बिहान बिहान उठेर बिहान 6 बजेदेखि उठेर अनि के पोको बोकेर हिँडेको हो? के हो छोरी यो? मकै हो? के चाहिँ आइ गऱ्यो भने त नमस्ते गर्नु त सबै गाइजहरूलाई, गाइजहरू नमस्ते भन। कसले? कसले? हाम्रो घरको बुहारी बिहानको 8 बजे उठेर पोछा लाउँदै, हेर्नुहोस् गाइजहरू, पोछा लाउने काम त 8 बजे भइरह नि त। के खाने? के बिहान बिहान खाने होइन नि त छोरो। यहाँ लाखबत्ती बाल्ने ठाउँमा सरसफाइ हुँदैछ। आन्टीले आँटा मुछेर लगभग लगभग भ्याउनु लाउनु भयो। उहाँ चाहिँ के के सामान आयो त मन्दिरबाट भनेर लेख्दै हुनुहुन्छ। ल पख न त पख। यहाँ गेडागुडी भिज्दैछ।
यहाँ चाहिँ बाबा र मामाले कुर्ची बोकेर आउँदै हुनुहुन्छ मन्दिरबाट। चाहिँ मामा कुर्ची बोकेर आउनु भएको छ। गरौँ भलाई।
यहाँ दिदीले ताई रोटी बोक्ने ताई पनि लिएर आउनुभयो, रोटी पकाउने। हाम्रो घरमा पाहुनाहरू आइसक्नु भएको छ। त्यहाँदेखि यहाँ आन्टीहरूले यहाँ सेलरोटीलाई पिठो मुछ्न लाउनु भएको, दिदी र आन्टी भएर। यता तरकारीको लागि आलु तरकारी र अचारको लागि हो र आलु खसाल्दै हुनुहुन्छ।
अझै अलिअलि नगले जस्तो लाग्न।
यता चाहिँ केराउ पनि भयो होला भिनाजु। भिनाजु यो केराउ पनि भयो होला अब त। केराउ झन् धेरै नगर्ने, हल्का हल्का मात्रै गर्ने भन्नुभएको थियो हाम्रो कुकमेनले। हाम्रो ठुलोबा पनि आइसक्नु भयो पारीबाट, त्यत्रो खोला तरेर आउनुभयो। ए ल पुरै लभ आकारको रोटी पकाइदिनु भएको छ हाम्रो आन्टीले, लभ आकारको रोटी। यहाँ चिया पाक्दैछ, यता अचारको तयारी हुँदैछ। हाम्रो आन्टीहरूले यहाँ अचारको तयारी गर्न लाउनु भयो। बिहे छोडेर आउनुभएको पूजाको लागि आन्टीलाई देखाउनु पऱ्यो नि। घरबाट गाह्रो नमान्नु होला।
ल उहाँ आन्टीको कुरा त्यही हो, गाह्रो नमानिदिनु उहाँको परिवारले हेरेर बिहेमा आउन पाइनँ भनेर। अरे ल यहाँ काटकुट भइरहेछ, खुर्सानी काँक्रो सब अचारको तयारी पनि चलिरहेछ। ठुलो मम्मीहरू हुनुहुन्छ यता, हामी ठुलो मम्मी छुट्नु भयो क्या फेरि यता साइडमा बस्नु रहेछ। ए तिमी चाहिँ के गर्नु लागि के हौ? तिमी चाहिँ चिया हो? ल यता चियाको तयारी भइरहेछ, यहाँ रोटी चलिरहेछ, हाम्रो दिदीले रोटी बनाउनु भयो होला, दिदी आन्टीहरू भएर।
हालेर त्यसमा रस सस हालेर अहिले भात खानेलाई रस
दाजुले तरकारीको तयारी हो,
मिक्स तरकारी भाइ, मिक्स।
मिक्स भेज हो। ल ठिक छ। ए भिनाजुको चाहिँ यता के प्रसादी हो भिनाजु? ओहो भिनाजुको कटिङ फेरि साह्रै, ओहो कटिङ कस्तो डिजाइनवाला कटिङ हुन्छ हेर्नुहोस् गाइजहरू, मियामा यस्तो कटिङ त यस्तो बोक्रा फालेको पनि क्या डिजाइन छ।
प्रसाद
आहा
गरा गरा पारेर।
कला हो के कला, भिनाजुको कला त पुरै नस नसमा रगत रगतमा बगिरहेछ कला। बाई the way भिनाजुको च्यानल छ, भिनाजुको च्यानलमा गएर यसो शिक्षा सम्बन्धी जानकारीहरू लिन सक्नुहुन्छ, जिके सम्बन्धी नलेजहरू लिनको लागि भिनाजुको च्यानल सब्सक्राइब गर्नुहोला। Nepali class with Ramesh sir भन्ने युट्युब च्यानल छ। अनि फेसबुक च्यानल के छ अरे भिनाजु?
GK class Nepal.
GK class Nepal भनेर फेसबुकमा फेसबुक पेज छ, त्यसमा चाहिँ टन्नै जिके सम्बन्धी नलेजहरू लिन सक्नुहुन्छ। भाइरल भिडियोहरू छन् अरे भिनाजुको। भक्तिनीहरू यता हुनुहुन्छ है। यहाँ के भइरहेको हो? यहाँ छुट्टै प्रसादी हो, छुट्टै रोटी बाहिर पनि यहाँ पनि।
यहाँ प्रसाद पाक्दैछ, प्रसादी बन्दैछ। यो चढाउने रोटी हो। अझ यो रोटी पकाएर सकेर अनि लास्टमा पुवा पकाउने थिएँ मैले के पछि त्यसो गरेर नि।
ल प्रसादीहरू तयार गर्नु। दर्शन भिनाजु, दर्शन दिदी, दर्शन मम्मी, हाम्रो दिदी भिनाजु मम्मी सब इन्ट्री भइसक्यो। दाइ गाडीमै हुनुहुन्छ अझै। दाजुले तरकारी रेडी गर्नुभयो, यहाँ रोटी जारी नै छ। यहाँ आमा छोरी मिलेर बस्नुभयो है, अरूसँग गफ नमिलेर आमा छोरीको छुट्टै चलेको।
बत्ती कति छोटा हुन् हेर्नु न, बत्ती कति छोटा हुन् हेर्नु न।
ल आउनु यता।
ल साथीहरू, हाम्रो यता पुरी बनाउँदै हुनुहुन्छ हाम्रो आन्टीहरूले। यहाँ यस्तो रमाइलो भइरहेछ।
डल्लो बनाउने
यता हाम्रो आन्टीहरूले कोही बेल्ने, कोही गर्ने। स्वस्थानीको आज हाम्रो साङ्गे, अनि यसमा चाहिँ सबैजना कमाउँदै हुनुहुन्छ। हजुरको अनुहार देखिएन कि? कोही खाना खाँदै हुनुहुन्छ यता, कसैको खाना खाने काम हुँदैछ, यता नि कोही खाँदै हुनुहुन्छ। र सावित्री दिदी यहाँ बिहानदेखि यहीँ भान्सामा प्रसाद बनाउनतिर व्यस्त हुनुहुन्छ। प्रसादको जिम्मा सावित्री दिदीलाई। माथि यता माला बनाउँदै हुनुहुन्छ हाम्रो शान्ति दिदी। यता हाम्रो जगिया तयारी हुँदैछ। हाम्रो पण्डितजी आइसक्नु भयो। कर्ता हाम्रो दिदीले चाहिँ काम गर्नुभएछ, जे होस् चाख्ने काम, चाख्ने मान्छे थिएनन्। मम्मीले यहाँ मेवा खाँदै हुनुहुन्छ। माला बनाएर सकियो? के काम हो हजुरको? यहाँबाट गर्दै हुनुहुन्छ। यस्तै यस्तै चलिराखेछ। मैले चाहिँ थोरै समय निकालेर यहाँ भिडियो खिच्न लागेको छु।
सब प्रसादी बनाउँदै हुनुहुन्छ, सबैजना मिलेर माला बुन्दै हुनुहुन्छ।
माला तिन चारवटा भए कता कता के के गर्ने माग फेरिदिनु।
हाम्रो पण्डित बुवा नै हो आज पूजा लाउनु भयो, 1 बजे आउनुभयो। अब कतिखेर हो पूजा लाएर भ्याउने?
चाँडै नै आएको काकी 1 बज्ने हो।
1 बजिसक्यो, अझै पूजा सुरु भएन। पूजा सुरु भइसकेछ भर्खरै,
चरणकमले नमः। ओम इष्ट देवता नमः, कुल देवता नमः, ग्राम देवता नमः, स्थान देवता नमः, सर्वे देव नमः, ब्राह्मणे नमः, सिद्धि बुद्धि सहित श्रीमन गणाधिपतये नमः।
1 बजे बल्ल पूजा सुरु भयो।
अब यहाँ पूजा गर्नु। श्वेत मण्डल चिकतम नमस्ते वर्ष व्रतः पूज्यतः फुल समातेर बसेको छ। स्वस्थानी नामकः शुभमः एततः व्रतः म बलमः देवी सत्यो नैव समुखपतेमः गो
ल हाम्रो कमल दाईले आजको कुकम्यान यहाँ बनाउँदै हुनुहुन्छ हलुवाई।
तरकारी बनाउनु भयो, अहिले हलुवा
तरकारी बनाएको खिच्नु भयो होला नि, छुट्नु भएन नि है दाई। मिठो तरकारी बनाउनु भएको छ अनि सुन्नमा आएको छ। अब हलुवा पनि मिठै होला। ल यस्तरी हलुवा बन्दैछ। हाम्रो सबै पकाउने कुराहरू पकाएर भ्याइसक्यो। अब थोरैजनाले प्रसादी खाएर जानुभयो। अब पछि आउने उहाँ हाम्रो दिदीलाई नि आज अलिक बिरामी मान्छे हुनुहुन्छ उहाँ, तर पनि उहाँलाई भ्याइ नभ्याइ भइरहेछ आज। पुरी खाँदै बस्नुभएको छ। यस्तो भ्याइ नभ्याइमा पनि यहाँ फेरि गाई भएपछि घाँस लिएर आउँदै हुनुहुन्छ देवर भाउजू मिलेर। गाईलाई भोको त राख्नु भएन, त्यही भएर यहाँ देखिनु पर्यो नि, पछि हेर्नुहुन्छ। घाँस हाल्दै हुनुहुन्छ। हाम्रो तिनवटा गाई छ,
कहाँ बनाउनु पर्ने थियो खोइ।
गाईको ख्याल गर्दै हुनुहुन्छ। हाम्रो यहाँ गर्दै हुनुहुन्छ दाइले।
स्वाहा। ओम भूर्भुवस्व इदं वायवे स्वाहा। ओम भूर्भुवस्व इदं सूर्याय स्वाहा। तन्नो अग्नि इति वामदेवी ऋषि छन्द अग्नि वरुण देवता आद्य होम विनियोग जल छोडिदिनु र फेरि अर्को समात्ने है। तन्नो अग्नि हो वरुण स्वाहा विधान दिवस हेतु अभय स्थिति अग्नि वरुण भ्यौ स्वाहा। सप्तम अग्नि इति वामदेवी ऋषि तृतीय छन्द अग्नि देवता वरुण आद्य विनियोग जल छोडिदिनु।
यही भयो अब हलुवासँग हाम्रो प्रसादी।
लाखपतिको तयारी भइरहेछ यहाँ।
यहाँ हाम्रो नानीहरूको पारो। के बनाएको हो?
मैले यहाँ
ए यता लाखबत्ती बाल्ने तयारी भएको छ। अनि यहीँ छोरीहरू यस्तो गरेर बसेछन्।
असमातः असमत देवी नामक असमातः सावित्री ओम देवी असमातः श्री स्वस्थानी व्रतः असमातः सागतः सिद्धार्थ असनन्द सुनन्द जय विजय पुण्य सागतः सिद्धार्थ असमात होमादि कर्मणतः सागतः सिद्धार्थ लक्ष्यवर्ती दीपदानः।
एउटा मात्रै लिएर जाऊ न।
ल आउनु तपाईँ तल आउनु, कहाँनिर राख्नु? त्यहाँ फेरि दिशा मिलाएर राख्नुपर्ने होला नि त।
ल हाम्रो लाखबत्ती आउँदैछ। ल हेलो, नमस्कार भान्जी। ल लाखबत्ती अब बाल्ने तयारी हुँदैछ।
मम्मी।
हजुरले यता आउँदै आउँदै गर्छु के यता गर्दैछन् त्यो बिचको उता पहिला बिचको बाल्नु
जानु जानु सबैले बाल्नु। ल जानु जानु बाल्नु।
पहिला उता बिचको
ल सबैले सबैले बाल्नु। अब त्यो यहीँबाट बाले नि हुन्छ क्या अलिकति निकालेर। बाल बाल।
तमः
हो त्यसले बाल। हुन्छ हुन्छ बाल। उताको निकालेर त्यो बालेर त्यहाँ बाल न अब। हो त्यो निकालेर। हो त्यसले हो त्यहाँ बाल अनि उता बाल।
आत्मसनिः प्रजा
सबैले अलिकति अलिकति निकालेर बाल्दा हुन्छ क्या।
सहरे घुम्ने ठाउँ खोइ त। उपासक हरिका चरणमा ल पहनु पहनु फेरि सुरुबाट। ल ल ल रे हो ल घुम्नु सल्क्यो।
घुम्नुहोस्।
पहनु उतानिर अलिकति बाँकी रहेछ, त्यहाँनिर अलिकति।
दिदी किन
हिनाजु हिनाजु
प्रभु प्रेम रूपवती
हिनाजु
फुलको जाली
हातले भ्याउनु पऱ्यो, लगाउनु दुइटा हातले हान्नु पऱ्यो नि मनी।
लाभा खोइ त ल्याउनु न लाभा हामीलाई।
फुल सबैले लिनु हातमा। हिँड छोड, फुल फाल्दै फाल्दै हिँड। ल हिँड हिँड अगाडि अगाडि।
फुल सर्नु है, रातो रातो फुल अलि झ्याप्प पारेर।
किन अडिनु भयो हजुर?
अर्को त काम पार्ने हो।
किन अडिनु भयो हजुर?
अर्को त काम पार्ने हो।
अविरल धारा बहो प्रभु अविरल धारा बहो।
यो सटर तान्दै जानु यो।
ओम जय जगदीश हरे।
किन अडिनु भयो हजुर?
अर्को त काम पार्ने हो।
अविरल धारा बहो प्रभु अविरल धारा बहो।
म त घुमिरहेको।
जन्म भए पनि प्रभु मात्रै मजाओस्। ओम जय जगदीश हरे।
साडी जोगाउनु है, साडी अलि।
सर उचालिदिने। चटो पुरै लगाइदिनु भएको छ, पुरै लाउनु नहुने नि, त्यही भएर तल तल उडाउँदै जान्थ्यो नि।
हाम्रो चाहिँ पूजा भएर टिका हुँदैछ। यता कसैले खाना खाने, कसैले खाजा खाने, यस्तो चलिरहेछ। कोही खाएर गइसक्नु भयो दिनभरि प्रसादीहरू, कोही खाँदै हुनुहुन्छ बाहिर। पर्जल यहाँ हाम्रो दिदी पाहुनाहरू खाँदै हुनुहुन्छ टिका बाँड्दै।
यता प्रसाद बाँड्ने काम हुँदैछ। यता प्रसाद पञ्चामृत प्रसाद चाहिँ उहाँले गर्दै हुनुहुन्छ। टिकाहरू आउने मान्छेहरू प्रसाद टिका चलिराखेको छ। यस्तै चलिरहेको छ। धेरै भिडियोहरू छुट्यो गर्नको लागि, अब सबै भ्याइँदैन, के गर्ने, यस्तै हो।
2 घन्टा। 11 बजी जाने, 9:30 11 बजी।
विनिसा।
अब त लाग्दैन होला यिनलाई।
त्यस्तै ढाड दुखेको छ।
सीताको पालो नचिन बसी, सीताको पालो नचिन बसी, सीताको पालो नचिन बसी।
सीताको पालो नचिन बसिन् उर्मिला।
एकचोटि आउनु न हजुर।
अवतार लिए प्रभु
म आएन।
यिनीहरू यहाँ सुत्न जान यहाँ रोका मान्छेलाई लिएर आएको छु।
अवतार लिए।
चा खुवाउँछु भन्दा दुध हाम्रो दाइ थियो जुत्ता पहिरो नपाउने
होइन, उनीहरू भन्नुहुन्छ।
कसले बुद्धको चा
ल ठोका, म नाच्दिन्छु आधा भन्नु, एक घन्टा नाच्न सक्दिनँ, आधा भन्नु।
रातिको 2 बजे हाम्रो सानी माया, रातिको 2 बजे को को हुनुहुन्छ भन्दाखेरि यतिजना हुनुहुन्छ है। सबैजनालाई यता बाबु चाहिँ ढोक्राएर बसिरहेछन्। अहिले रातिको 2 बजिरहेको छ अनि मेरो सानो माया पनि उठेर बसेछिन् भजनमा। हेलो हेलो नानी, तिम्रो सुत्न पर्दैन? 2 बजिसक्यो, सुत्न पर्दैन?
हरि भन्छु मैले राम।
रातिको 2 बजे पनि हाम्रो दिदीमा यतिको जागर छ। ल कसैले भन्छ त अहिले रातिको बेलामा रातिको 3:30 भएको छ। 3:30मा हामी लास्टमा को को रह्यौँ भन्दाखेरि यतिजना छौँ है। लास्टसम्म रहनु नि